अहिले चाहिँ हामी गागल फेरि माथि डाँडा आइसक्यौँ र यहाँदेखि देखिने भ्यू चाहिँ। बत्तिसजी के छ अनि तपाईँको कस्तो भइरहेछ यो ठाउँको होइन?
एकदम ठिकठाक छ, एकदम रमाइलो रहेछ।
एकदम एस गरेर बसिरहेको
अहिले चाहिँ हामी माथि साइड पार्क छेउ पुगिसक्यौँ र अहिले चाहिँ हामी चिसो चिसो खाने हाम्रो निर्णय भएको छ।
कतै
साथै सोल्टीहरू दुईजना
हेलो
हाम्रो ब्लोजोमा चाहिँ एकदम स्वागत गरिसक्यौँ मैले अघि नै।
फुन्सुक वाङडु हमारा च्यानल को करवायो।
अनि यहाँदेखि देखिने हाम्रो सोल्टी पनि आज आउनु भएको छ। यता बत्तिस पछाडि मैले बोकिरहेको छु। अनि हाम्रो सोल्टी यता राइडर हुनुहुन्छ र अहिले चाहिँ हामी यहाँदेखि हाम्रो यात्रा सुरु गरिसकेका छौँ। यहाँदेखि चाहिँ बाटो एकदमै पिच रोड सुरु हुन्छ, एकदमै रमाइलो छ है। अब चाहिँ बाइक हिर्काउन मजा हुन्छ मलाई। चिसो खान लागिरहेछौँ गाइज यता।
ल है बियर खाइयो है।
हामीले त खायौँ गाइज, सरी है गाइज।
माफ गर्नु होला।
एकदमै बबाल ठाउँहरू देखिँदो रहेछ है गाइज।
अनि
आमा एकदम रमाइलो। हाम्रो सोल्टीले चाहिँ यता के तोपको कुरा गरिसक्नु भएको छ है। ए यही रहेछ है, यही होइन
गोला बारुद
सोल्टीको फेभरेट हो कि क्या हो?
हैन
हाम्रो गाउँको के पार्टी
ए भनेपछि हो, जे होस् चिन्दो रहेछ होइन। सोल्टी पुरै रिसाइराख्नु भएको छ यार।
जम्मु जम्मु जनता ब्लक निना नाम रात भइरहेछ।
हेलो दाइ, यहाँदेखि माथि गयो भने चाहिँ कता निस्किन्छ होला?
मलाई पनि थाहा छ, म नै आज आएको घुम्न।
ए आज मात्रै आउनु भयो?
उता निक्लिन्छ होला।
ए हो, माथि डाँडासम्म जाऊँ भन्ने हाम्रो सल्लाह भएको छ है गाइज।
रमाइलो त रमाइलो छ त्यता नि।
अब हामी माथि डाँडा खास चिसो पानी जाने बाटो के भन्छ होइन, त्यता त्यो डाँडासम्म गएर आज हामीले बाल मचाउनु पर्छ गाइज। तर जे होस् यता एकदम रमाइलो रहेछ है ठाउँ चाहिँ, एकदम फ्रेस हुन्छ कि है। वाह, यता फापर पनि रोपिरा रहेछ है यस्तो पहिरो गएको ठाउँमा। एक दुई ठाउँ यता फेरि रमाइलो के भन्नु राम्रै खालको रेस्टुरेन्ट पनि रहेछ है यता। वान नाइट स्टे आयो भने रमाइलो रहेछ ठाउँ। अघि चाहिँ हामी यो बाटो आएको थियौँ होइन, अहिले चाहिँ हामी माथि जाने सल्लाह भएको छ यहाँदेखि माथि। तर ठाडो चाहिँ ठाडै रहेछ है बाटो चाहिँ, यो चाहिँ पिच गरेर मात्रै हो। आमा यसमा त अनि बससँग नि भेट्यो भने त गाह्रो रहेछ त। आमामामा उकालो त उकालै रहेछ यो बाटो। जे होस् यस्तो ठाउँमा भए पनि पिच गरेको छ है बाटो, जे होस् रमाइलो रहेछ होइन। पर डाँडादेखि यता हेर्दा यता जान मन लाग्छ होइन, आउन मन लाग्यो। फेरि यहाँदेखि उताको डाँडा हेर्दा चाहिँ उतै जान मन लागेन कि। ओहो भयङ्कर जङ्गल रहेछ नि यार यता।
जङ्गल बस्यो।
ओहो यति नै होला है सोल्टी। अब यहाँदेखि माथि बढी जानु हुँदैन किनकि
यता गन्द्रुक तँगा ngin यार थाहा नि।
यता कच्ची बाटो पनि रहेछ, फेरि हाम्रो सीमित ठाउँ मात्रै घुम्ने हो कि आज, किनकि हाम्रो पेट्रोल पनि सकिने लाग्छ, त्यही भएर हामी फर्किहाल्छौँ यहाँदेखि।
फोन कङ मिन क्या।
यहाँ माथि सहित पार्क भन्ने राम्रै ठाउँ पार्क हो।
पार्किङ काम पाइ
अब चाहिँ हामी फेरि छुट्टै माथि चाइना साइड जाँदैछौँ गाइज। यहाँदेखि माथि चाहिँ निस्किन्छ भन्ने सुनेको थियो है। चाइना बोर्डर आइसक्यौँ है। यस्तो यस्तो मान लगेन भने चाहिँ फाडिदिन्छ कि यतामा। वाह वाह वाह, पुरै चाइनाको सिन हो नि यो। तपाईँहरू देख्न सक्नुहुन्छ।
राजन तो का ना के मेक्समा जा ना प्लटिङ मस्कम न मथे।
ए नाको चाइना बोर्डर आइसक्न लाग्यो गाइज। नेपाल र चाइनाको बोर्डरमा हामी छौँ अहिले।
यो उतिस भएको चाहिँ नेपाल हो होइन, उतिस नभएको चाहिँ छैन है गाइस। पार्क चाहिँ कुन साइड हो, कुन साइड जानुपर्ने हो हामी? त्यहाँदेखि माथि गयो भने चाहिँ कता निस्किन्छ होला है
गला सही पार्क खासको नि
यो माथिको?
के हो
अनि कोही
एक सय मका
हामी यतै जाउँ, यो बाटो जाउँ।
एक सय होला
अनि खास यहाँदेखि माथि गयो भने चाहिँ
ल पार्क खासको होला
माथि शहीद पार्क जाने हामीले गेस गरेका छौँ होइन। त्यहाँदेखि माथि पनि निस्किन्छ कि जस्तो लाग्यो, तर बाइक यता छोडेर जाने अलिकति सम्भव नभएको कारणले चाहिँ हामी बाइक पनि अलिक माथि नै सम्म नै लान्छौँ।
सर्टकट चाहिँ होला।
हेलो दाइ, यो शहीद पार्क भन्ने चाहिँ कहाँ?
यहीँबाट यहीँबाट।
यहाँदेखि माथि हो? ए भनेपछि बाइक यतै
पार्किङ
यता चिसो चिसो खान पनि मिल्छ कि क्या हो यता?
यही त
यता पार्किङ दिन्छ नि है।
पर्ने
ल ओ सियाम
पार्क।
थाहा छ। अब चाहिँ यहाँदेखि माथि जानुपर्छ गाइस। यहाँदेखि माथि एउटा बबाल खालको एउटा पार्क छ, त्यता चाहिँ हामी गएर एकदम इन्जोय गरेर आउनेछौँ। के अनि यता लास्टै बबाल छ कि ठाउँ, आम्मामा सल्लाह गाडी लगायत एकदम सुनसान सुनसान हरियाली एकदमै बबाल लागिरहेछन् गाइस। यहाँ पानी खान मिल्छ है गाइस। यो चाहिँ एकदम अर्ग्यानिक फ्रेस पानी, यो फ्रेस पानी आएको छ होइन। यो चाहिँ जङ्गलकै, यो म चाहिँ खाइदिन्छु है।
अब हामी यसो त्यतातिरै
वाह लास्ट मिठो, एकदम फ्रेस चिसो, यति फ्रेस हुन्छ कि गाइज त्यो तपाईँहरू इमेजिनै गर्न सक्नुहुन्न कि। यस्तो बबाल जङ्गल छन् होइन, यस्तो बबाल वातावरण छ कि एकदम फ्रेस वातावरण छ यार यहाँ। जस अरूभन्दा पनि विशेष जङ्गलको बिचमा के यो चाहिँ जङ्गलको बिचमा एकदमै स्वच्छ हराभरा वातावरण छ होइन, त्यही रहेछ होइन यहाँको विशेष। आजको चिसो मिल्यो भने खान्छौँ, नभए फर्किने।
मिस क्या गाडी फर्किन्छ।
मिस पिकियाको चाहिँ के खाना आत्या अबम चिए इरिङ लाम्पा चाहिँ।
Am blok opa kras la.
हामी चाहिँ अहिले ठाउँ सबै घुमेर पनि पार्क सार्क घुमेर पनि हामी अहिले चाहिँ रुम फर्किँदैछौँ। जे होस् आजको हाम्रो यात्रा चाहिँ सोचेको भन्दा पनि अलिकति रमाइलो नै भयो भनौँ न। खासै यो भिडियोमा हामीले सबै कुराहरू खिच्न पाएनौँ, तैपनि हाम्रो यात्रा सफल भइसक्यौँ गाइस र अहिले हामी रुममा आइसक्यौँ।